मानसिकतामा परिवर्तन खोजेका हुन्, तर अहिले नयाँ भनिएका पार्टीहरूले खालि नारामा मात्रै परिवर्तन दिन चाहे। अहिले नयाँ भनेर जो पुराना पार्टीलाई गाली गर्छन् उनका पनि देखियो नि त, नयाँ भनिएको पार्टीबाट उपप्रधानमन्त्री र गृहमन्त्री हुँदा सबैको खाता खोल्छु, म चाहिँ सबैको फाइल खोल्छु, फाइल खोल्छु भनेर सत्तामा पुग्दै गर्दा अरू कसैको फाइल खोल्ने होइन, आफ्नै नागरिकताको पासपोर्टको सहकारीको फाइल बन्द गराउन सम्पूर्ण गृह मन्त्रालयको शक्ति लगाएको पनि हामीले देख्यौँ नि। त्यसमा उपसभामुखले अन्जानमै गर्नुभयो होला, तर अन्जानमै भए पनि गल्ती चाहिँ गरे हो। उहाँ सम्पूर्ण रूपमा सामाजिक सेवामै हुनुहुन्छ, तर सामाजिक सेवामै भएको मान्छेले गल्ती गर्यो भने ए म सामाजिक सेवामा छु, त्यस कारण मैले चाहिँ छुट पाउनुपर्छ, मैले चाहिँ आफ्ना लागि होइन जनताका छोराछोरीको लागि काम गरेर बसेको मान्छे, मैले जे गर्न पनि पाउनुपर्छ भन्ने छुट। र अघि अरू पनि समसामयिक कुराहरूमा के कुराहरू आए, अघि उहाँले भन्नुभयो सहकारीका कुराहरू, उपसभामुखका कुराहरू। वास्तवमा सहकारीका कुराहरूमा नेपाली जनताका करोडौँ होइन अरबौँ रकम सहकारी मार्फत अपचलन भएका छन्। त्यसकारण त्यो अपचलन हुनेमा खालि सहकारीका सञ्चालक मात्रै जिम्मेवार छैनन्, सहकारीका ती अपचलनकर्ता पनि जिम्मेवार छन्। त्यो राज्यले ती सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने कुरा आएको भयो। त्यसमा हामी कति पनि त्यसमा ऊ छैनौँ, प्रष्ट छौँ हामी। त्यसमा हाम्रा पार्टीका परुन् या अरू पार्टीका परुन्, जुनसुकै पार्टीका परुन्, त्यो अपचलनमा संलग्न कोही पनि छ भने त्यसलाई कारवाही दायरामा ल्याउनुपर्छ। त्यसमा असुल उपाल गरेर जनताले एक एक रुपियाँ जोडेर सहकारीमा त गरिब नेपाली जनताले आफ्ना दैनिक आम्दानीबाट एक एक रुपियाँ चाहिँ जम्मा गरेर एउटा भोलिको लागि सुनौलो भविष्य, आफ्ना सन्ततिको सुनौलो भविष्यको लागि जम्मा गरेको बचत रकम हो त्यो। त्यहाँदेखि त्यो पूर्ण रूपमा सुरक्षित हुनुपर्थ्यो। हिजो पनि राज्यले राम्रोसँग नियमन गर्नुपर्थ्यो, त्यो गर्न सकेन। तर अब के भने त्यो डुबेको कुरालाई कसरी उकास्ने, कसरी जनतालाई त्यो पैसा फिर्ता गराउने, त्यसमा राज्य लाग्नुपर्छ। जुनसुकै पार्टीका जुनसुकै नेता हुन्, हाम्रा पार्टीका हुन्, अरूका पार्टीका हुन्, तिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा सभामुखको बारेमा अघि भन्नुभयो, पुराना पार्टी ठुला पार्टीहरूले यसरी यो ढङ्गले जानु हुँदैन थियो भन्ने कुरा। वास्तवमा अहिले सभामुखको कुरा उठेको मात्रै छ, केही कुनै ढङ्गले केही गइसकेका छैन। तर एउटा कुरा चाहिँ हो, उपसभामुखको कुरा। उपसभामुख आफ्नो सम्पूर्ण जीवन सामाजिक सेवामा अर्पित गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उपसभामुख आफैले एउटा बाल आश्रम खोलेर जेलमा परेका चाहिँ बाबुआमाका सन्ततिदेखि अरू सडकमा हिँडेकादेखि अरू धेरैलाई संरक्षण दिएर, अभिभावकत्व दिएर आफ्नो सम्पूर्ण जीवन त्यसमा लगाउनु भएको छ। उहाँको त्यो सेवाभावप्रति अत्यन्तै सम्मान छ, अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु। तर के भने जतिसुकै सामाजिक काममा लागेको भए पनि, जतिसुकै आफ्नो जीवन सामाजिक कामका लागि अर्पण गरेको भए पनि, आफ्नो व्यक्तिगत सबै कुरा छोडेर समाजको लागि लागेको व्यक्ति भए पनि देशको नियम कानुन चाहिँ त्यसले पनि पालना गर्नुपर्छ। त्यहाँदेखि अहिले जुन एउटा खालि भावनात्मक कुरो आइरहेछ, यस्तो उपसभामुख जो सम्पूर्ण रूपमा समाजको लागि क्रियाशील हुनुहुन्छ, यस्तो उपसभामुखलाई पनि यो खालको आरोप लाउने भनेर वास्तवमा आरोप होइन। उहाँले केही कुराहरू गर्नुभयो, चाहिँ एम्बेसीमा सिफारिस लेख्ने लगायतका कुराहरू अहिले उहाँकै पार्टीका नेताहरू पनि के भनिरहेको छन्, गल्ती चाहिँ गल्ती हो, तर 18 महिना अगाडि यो कुरो किन निकालिएन भनेर भनिरहनु भएको छ। एउटा कुरा के हो भने गल्ती हो भनेपछि त्यो गल्ती गल्ती नै हुन्छ। 18 महिना अगाडि चाहिँ त्यो गल्ती हुने, 18 महिना पछाडि आएर चाहिँ त्यो सही हुने भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारण उपसभामुखले अन्जानमै गर्नुभयो होला, तर अन्जानमै भए पनि गल्ती चाहिँ गरे हो। उहाँ सम्पूर्ण रूपमा सामाजिक सेवामै हुनुहुन्छ, तर सामाजिक सेवामै भएको मान्छेले गल्ती गर्यो भने ए म सामाजिक सेवामा छु, त्यस कारण मैले चाहिँ छुट पाउनुपर्छ, मैले चाहिँ आफ्ना लागि होइन जनताका छोराछोरीको लागि काम गरेर बसेको मान्छे, मैले जे गर्न पनि पाउनुपर्छ भन्ने छुट चाहिँ उपसभामुखले अरू कसैले पनि पाउँदैन जस्तो लाग्छ। त्यसकारण उपसभामुखका कुरामा मैले यति मात्रै भन्न चाहेँ। उहाँ आफू पनि कारवाहीको भागीदार हुन अथवा आफूले त्यसको नैतिक जिम्मेवारी लिएर पद छोड्न पनि तयार हुनुपर्छ। कारवाहीको मात्रै कुरा होइन, अनि नैतिक जिम्मेवारी लिएर पद छोड्दा त त्यसोभन्दा सहज हुन्छ होला नि त। त्यस कारण खालि यहाँ के भने संवैधानिक परिषदका कुरा ल्याएर 18 महिना अगाडि किन सार्वजनिक गरिएन भन्ने कुरा ल्याएर उहाँबाट भएका कमी कमजोरी को ढाकछोप गर्नु पनि अर्को कमी कमजोरी, अर्को गल्ती हो जस्तो मलाई लाग्छ। र देशमा समस्याहरू धेरै छन्, ती सबै समस्याहरू अघि मैले भने वास्तवमा विगत 46 सालपछिको अनुभवले देखाइसकेका छ, ती सबै समस्या एउटै पार्टीले समाधान गर्न सक्दैन। त्यसकारण अब सबै पार्टी सबै शक्ति मिलेर देश बनाउनुको विकल्प चाहिँ अब हामीसँग छैन। त्यस कारण बढी एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने, आफ्नो पार्टी चाहिँ के के न सुनपानी सर्केर एकदम चोखो भए जस्तो आफू माथि रहने, अरू पार्टी चाहिँ कामै नलाग्ने भन्ने ढङ्गले गाली गलौजको राजनीति गऱ्यौँ भने त्यसले चाहिँ अब देश बन्दैन है। हामीहरूले अलिकति हाम्रो मानसिकतामा चेन्ज गर्नुपर्ने छ। वास्तवमा जनताले पनि खोजेका छन्, जनताले चाहिँ हाम्रो मानसिकतामा परिवर्तन खोजेका हुन्। तर अहिले नयाँ भनिएका पार्टीहरूले खालि नारामा मात्रै परिवर्तन दिन चाहे। अहिले नयाँ भनेर जो पुराना पार्टीलाई गाली गर्छन् उनका पनि देखियो नि त, नयाँ भनिएको पार्टीबाट उप प्रधानमन्त्री र गृहमन्त्री हुँदा सबैको खाता खोल्छु, म चाहिँ सबैको फाइल खोल्छु, फाइल खोल्छु भनेर सत्तामा पुग्दै गर्दा अरू कसैको फाइल खोल्ने होइन, आफ्नै नागरिकताको पासपोर्टको सहकारीको फाइल बन्द गराउन सम्पूर्ण गृह मन्त्रालयको शक्ति लगाएको पनि हामीले देख्यौँ नि त। त्यहाँदेखि के भने चर्को कुरा गरेर मात्रै भएन, अब आफूले व्यवहारमा चाहिँ उतार्नु पर्यो, नयाँ होस् या पुरानो, हाम्रो त्यो मानसिकतामा परिवर्तन हुनु पर्यो। र राजनीति भनेको जनता केन्द्रित हुनुपर्छ, जनताको लागि राजनीति गरेका हौँ भन्ने कुरा हामी सबैमा त्यो कुरा रहनु पर्यो, जनता केन्द्रित राजनीति। र जुन दिन सबै राजनीतिक पार्टी जनता केन्द्रित हुन थाल्छन् त्यसपछि यो एउटा पार्टीले अर्को पार्टीलाई गाली गरिरहनु पर्ने, एउटा पार्टीले अर्को पार्टीलाई होच्याइरहनु पर्ने, एउटा पार्टीले अर्को पार्टीलाई तल देखाइरहनु पर्ने दिनको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। कमसेकम अब हामी युवाहरूले चाहिँ अब त्यो कुरामा जोड दिन आवश्यक छ। मुद्दा केन्द्रित राजनीति हुनु पर्यो, जनता केन्द्रित राजनीति हुनु पर्यो, एउटाले अर्कोलाई तल पार्ने गरी होइन, एउटाले अर्कोसँग हातेमालो गरेर हिँड्ने राजनीति हुनु पर्यो भन्ने कुराको दबाब अब तपाईँ हामी जस्ता युवाहरूले सिर्जना गर्न आवश्यक छ। त्यस निम्ति पनि म यहीँबाट आह्वान गर्न चाहेँ र अरू धेरै लामो कुरा नगरिकन अहिले।